नमस्कार, कार्यक्रम लुम्बिनी प्रदेश डायरीको चौथो श्रृङ्खलामा स्वागत छ। म सेरिफ केसी। कार्यक्रम लुम्बिनी प्रदेश डायरी आन्तरिक मामिला तथा संचार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो। कार्यक्रम लुम्बिनी प्रदेश डायरी जुन हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट 9 बजेसम्म लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनबाट हेर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेश डायरी कार्यक्रममा सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारले गरेका प्रयास, त्यसको नतिजाका विषयमा जानकारी गराउने मञ्च समेत हो। लुम्बिनी प्रदेश डायरी सरकारको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई प्रदेश सरकारसम्म पुर्याउने भूमिका गर्दछ। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारका खास गरी नीतिगत व्यवस्था, प्रदेश सरकारका प्राथमिक आयोजना, विकास निर्माणका कामहरू, लुम्बिनी प्रदेशवासीका अपेक्षा, सुशासन, पारदर्शिता लगायतका विविध गतिविधिहरूलाई हामीले प्रस्तुत गर्नेछौँ। आज हामी चौथो श्रृङ्खलामा रहेका छौँ। आजको श्रृङ्खलामा रहेर यिनै सेरोफेरोमा हामीले विभिन्न सामग्रीहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रमको सुरुवात गरौँ केही झलकहरूबाट।
गठबन्धन सरकार निर्माण भइसकेपछि हामी थोरै समयमा धेरै विकास निर्माणका प्रक्रियाहरू हामी तीव्र गतिले अगाडि बढाएका छौँ।
उहाँको आवश्यकता पुरा हुन्न, उहाँको आवश्यकता अनुसार केही साइज बढाउने अथवा कोठा अथवा अलिकति भान्सा कोठा ठुलो बनाऊ भन्ने अवस्थामा चाहिँ यो बजेट चाहिँ अपुग नै छ।
गरिब हमरे बाटी एतना बन गेल, बहुत बढ़िया हमें लागल।
धेरै दुःख थियो हामीलाई, समस्या पनि थियो, सानो उमा बस्न पानी चुहुन्थ्यो, अहिले धेरै राम्रो छ।
आज हामी कार्यक्रममा रहेर जनता आवास कार्यक्रमको प्रभावकारिताका विषयमा छलफल गर्नेछौँ। यही सवालमा रहेर लुम्बिनी प्रदेश सरकारले गरेका साताभरिका गतिविधि, जनता आवास कार्यक्रम अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयमा अघिल्लो आर्थिक वर्षका कामको भौतिक प्रगतिको समीक्षा, भौतिक पूर्वाधार विकास मन्त्री सहसराम यादवसँगको भलाकुसारी, जनता आवास कार्यक्रम अन्तर्गत यस वर्षको योजनाका विषयमा पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्रालयका इन्जिनियर चूडामणि गौतमको भनाई, जनता आवास कार्यक्रम अन्तर्गत आवास पाएका लुम्बिनी प्रदेशवासीहरूको विचार साथै महत्त्वपूर्ण सन्देश समावेश गर्नेछौँ। तपाई यति बेला कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। यो कार्यक्रम आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो, जुन कार्यक्रम तपाईले हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट 9 बजेको समयमा हेर्दै आइरहनु भएको छ। लुम्बिनी प्रदेश डायरी प्रदेश सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारको प्रयास, त्यसका नतिजाका विषयमा जानकारी गराउने मञ्च हो। अबका क्रममा कार्यक्रमको पहिलो स्तम्भतर्फ लागौँ। पहिलो स्तम्भमा रहेको छ लुम्बिनी प्रदेश सरकारले साताभरि गरेका गतिविधि। गतिविधिलाई प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी विकास थापाले।
लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक कुमार शेरचनले कोरोना संक्रमण नियन्त्रण, खोप अभियान र उपचारमा चासो देखाउनु भएको छ। पछिल्लो समय कोरोनाको नयाँ भेरिएन्ट तीव्र गतिमा फैलिएपछि सरकारले नियन्त्रणमा गरेका प्रयासका बारेमा जानकारी लिनुभएको हो। मुख्यमन्त्री कुलप्रसाद केसीसहित सभामुख, प्रदेशका मन्त्रीहरू, स्वास्थ्य मन्त्रालयका सचिव, सुरक्षा निकायका प्रमुख तथा प्रमुख जिल्ला अधिकारीलाई आफ्नै कार्यालय बुटवलमा बोलाएर उहाँले आइतबार जानकारी लिनुभएको हो।
प्रदेश प्रमुख शेरचनले कोरोना महामारी नियन्त्रणको लागि लुम्बिनी प्रदेशले अभियान नै सञ्चालन गरेर अरू प्रदेशले पनि सिको गर्ने कार्य गर्न सुझाव दिनुभएको छ। उहाँले पर्याप्त मात्रामा PCR परीक्षण नभएको, सिरिन्ज अभाव र आर्थिक अभावले क्वारेन्टिन सञ्चालन हुन नसकेको मिडियाबाट आफूले जानकारी पाएको बताउँदै उहाँले तत्काल तिनै तहका सरकार मिलेर कोरोना नियन्त्रण तथा बिरामीको उपचारमा लाग्नको लागि सुझाव दिनुभएको छ। सरकारको पहिलो दायित्व नागरिकको जीवन रक्षा भएको प्रमुख बताउँदै शेरचनले विकास निर्माणका कामहरू स्थगित गरेर भए पनि नागरिकको जीवन सुरक्षा गर्नका लागि ध्यान दिन आग्रह गर्नुभयो। यस्तै मुख्यमन्त्री कुलप्रसाद केसीले कोरोना संक्रमण नियन्त्रण र उपचारको लागि प्रदेशका मन्त्रीहरूको अनुगमन समिति बनाएर प्रभावकारी उपचार भए नभएको बारेमा अनुगमनमा जोड दिएको बताउनुभयो। लुम्बिनी प्रदेशका स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयका सचिव विकास देवकोटाले अहिले प्रदेशमा कोरोना परीक्षण भएका करिब 60%मा कोरोना पोजिटिभ देखिने गरेको जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशमा आधा आर्थिक वर्ष बित्दा बजेट खर्चको प्रगति निराशजनक छ। त्यसमा पनि विकास बजेटको खर्च दर अत्यन्तै न्यून छ। लुम्बिनी प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार आर्थिक वर्ष 2078-79 को पुस मसान्तसम्मको बजेट खर्च हेर्दा 15.46% मात्रै छ। 6 महिनामा प्रदेशमा पुँजीगत बजेटको खर्च दर जम्मा 12% रहेको छ भने चालु खर्च 18% रहेको छ। त्यस्तै कुल बजेट 15.46% खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालय बुटवलका प्रमुख दीपक गेवालीले बताउनु भएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार सबैभन्दा बजेट रहने भौतिक पूर्वाधार विकास मन्त्रालयको खर्च पनि उत्साहवर्धक छैन। यो मन्त्रालयको चालु खर्च 58% हुँदा पुँजीगत खर्च जम्मा 14% रहेको छ। यस्तै ग्रामीण विकास मन्त्रालयको चालु खर्च 20%, पुँजीगत खर्च 9% रहेको छ। यस्तै प्रदेशको बढी बजेट हुने अर्को मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको खर्च भने अन्य मन्त्रालयको तुलनामा बढी भएको देखिन्छ। यसको चालु खर्च 24% र पुँजीगत खर्च 41% रहेको छ भने कुल खर्च 29% देखिन्छ। यस्तै शिक्षा तथा सामाजिक मन्त्रालयको चालु 13, पुँजीगत 13 गरी जम्मा 13% खर्च भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको खर्च चालुतर्फ 16%, पुँजीगतमा 7% गरी जम्मा 8% खर्च भएको छ। ऊर्जा, वन तथा वातावरण मन्त्रालयको खर्च चालुमा निकै कम भए पनि पुँजीगतमा कम रहेको छ। यो मन्त्रालयले अन्य मन्त्रालयको तुलनामा चालु खर्च धेरै गरेको छ। चालु खर्च 59%, पुँजीगत खर्च 7% गरी जम्मा 48% खर्च देखिएको छ। यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालयको चालु खर्चमा 10%, पुँजीगतमा 6% गरी जम्मा 10% खर्च गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पुँजीगत खर्च 15%, चालु खर्च 18% गरी कुल खर्च 17% गरेको छ। प्रदेशको कुल बजेटको झन्डै 40% भौतिक पूर्वाधार विकास मन्त्रालयमा रहेको छ। यसले प्रदेश सरकारको पुँजीगत खर्च निर्भर यही मन्त्रालयबाट हुने गर्दछ। उक्त मन्त्रालयको जिम्मेवारी पाएका मन्त्री सहसराम यादवका अनुसार सुरुमा विगतको सरकारले ल्याएको बजेट कार्यान्वयन नगर्ने भन्ने मान्यताले केही महिना अलमल भयो। त्यसपछि आफूहरूले ल्याएको बजेट कार्यान्वयन गर्दा पनि ढिलाइ भयो। मन्त्री यादवले भन्नुभयो, ठूलो आयोजनाको रकम दिने बेला अझै भएको छैन, काम जारी छ, बिस्तारै खर्च वृद्धि हुन्छ।
लुम्बिनी प्रदेश सरकारको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई प्रदेश सरकारसम्म पुर्याउने भूमिका कार्यक्रम लुम्बिनी प्रदेश डायरी कार्यक्रमले गर्दै जानेछ। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारका खास गरी नीतिगत व्यवस्था प्रदेश सरकारसम्म र प्रदेश सरकारका प्राथमिक आयोजना, विकास निर्माण लगायतका विविध पक्षहरूलाई हामीले कार्यक्रममा समावेश गर्दै जानेछौँ। आज हामी यिनै सेरोफेरोमा रहेर जनता आवास कार्यक्रमको प्रभावकारिताका विषयमा छलफल गरिरहेका छौँ। आर्थिक रूपले अति विपन्न घर परिवारहरूका लागि जनता आवास कार्यक्रमलाई कार्यान्वयनमा ल्याइएसँगै यसको प्रभावकारिता बढेर गएको छ। संघीय सरकारले सुरु गरेको जनता आवास कार्यक्रम कार्यान्वयनका अवस्थामा प्रदेशमा हस्तान्तरण भएको कार्यक्रम अघिल्लो वर्षमा भौतिक पूर्वाधार विकास मन्त्रालयले हेर्दै आएको थियो भने यस वर्ष यो कार्यक्रम पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्रालयको जिम्मेवारीमा परेको छ। मन्त्रालयमा अघिल्लो आर्थिक वर्षका कामको भौतिक प्रगतिको समीक्षा यानि कि गत वर्षको हामी फलोअप पनि गरेका छौँ। आज हामीले यिनै विषयमा भौतिक पूर्वाधार विकास मन्त्रालयका मन्त्री सहसराम यादवसँग गत वर्षको समीक्षाका विषयमा संवाद गरेका छौँ। अबका क्रममा उहाँसँग गरिएको यो भलाकुसारी हेरौँ।
मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद ज्यू।
अब हामी संवादको भलाकुसारीको अगाडि बढ्दैछौँ हैन। तपाईँ चाहिँ भौतिक पूर्वाधार विकास मन्त्री भइसकेपछि गर्नुभएका कामहरूको विषयबाट नै कार्यक्रमलाई अगाडि बढाउन।
भौतिक पूर्वाधार मन्त्रालय जिम्मेदारी सम्हालिसकेपछि हामीहरूले विगतका सरकारले अध्यादेश मार्फत बजेट ल्याइसकेको थियो। त्यो परिवेशमा हामीले केही बजेटहरू परिमार्जन गरेर अनि यो गठबन्धनका सरकारले सहानुभूति जनतालाई होस् भनेर थोरै बजेट हामी परिमार्जन गर्न सक्ने बजेटहरू परिमार्जित गरेर अनि पठाइसकेका छौँ। त्यो बजेटहरू अहिले टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ। खास गरेर र हाम्रा महत्त्वपूर्ण योजनाहरू जस्तै सीमा सडकहरू, गौरवका योजनाहरू, पहुँच राजमार्गहरू, गाउँपालिका जोड्ने बाटोहरू, महत्त्वपूर्ण पुल पुलेश्वरका विषयहरूमा पनि हामी तीव्र गतिले अगाडि बढाइरहेका छौँ। काम सुरुवात भइसकेको छ। कुनै कुनै योजनाहरू अहिले टेन्डर भइसकेको छ। 10% मात्रै बाँकी होला टेन्डर नभएको, त्यो प्रक्रियामा गइसकेको छ। मलाई के लाग्छ कि अब हामीले समयमा, निर्धारित समयमा यो भौतिक पूर्वाधार मन्त्रालयभित्र रहेका सम्पूर्ण तपाईको भौतिक पूर्वाधारहरूको योजनाहरू, पुल पुलेश्वरहरू समयमा सम्पन्न गर्ने भनेर तिर हामी अगाडि बढेका छौँ।
आज हामी कार्यक्रममा विशेष गरी जनता आवास कार्यक्रमको प्रभावकारिता कस्तो छ भन्ने विषयमा संवाद गर्दैछौँ। सङ्घीय सरकारले थालेको काम चाहिँ प्रदेशमा हस्तान्तरण भएको जनता आवास कार्यक्रमको चाहिँ प्रभावकारिता कस्तो छ, यसको प्रगति कस्तो छ, यो विषयमा जानकारी गराइदिनुहोस् न मन्त्रीज्यू।
जनता आवासको सन्दर्भमा समग्र लुम्बिनी प्रदेशमा धेरै ठाउँहरूमा त्यसको एउटा प्रक्रिया बनाएका छन् साथीहरू, जसमा तपाईहरूले थाहा होला सम्बन्धित क्षेत्रका मान्यज्यूहरू त्यसको संयोजक हुनुहुन्छ। त्यसमा म पनि आफ्नै क्षेत्रको संयोजक नै हो जनता आवासको कार्यक्रमको। त्यसले गर्दा के हुन्छ, मैले धेरै ठाउँमा भिजिट पनि गएछु र निर्णय प्रक्रियामा पनि बसिरहँदा खास गरेर हामीले स्थान तोक्ने हो, कुन ठाउँमा गर्ने हो, कुन वार्डमा गर्ने हो, कुन गाउँमा गर्ने हो, एउटा हाम्रो कार्यक्षेत्रभित्र त्यो पनि हो। तोकिसकेपछि त्यहाँभित्र रहेका सम्बन्धित निकायका कर्मचारीहरूले स्पोटमा गएर दलितहरू, जनजातिहरू, पछि परेका मुस्लिम आदि समुदायहरूको जुन हाम्रोले कार्यविधिले अधिकार दिएको छ त्यो कार्यविधिभित्र रहेर त्यहाँका कर्मचारीहरूले छनौट गर्छन्। छनौटमा पनि एकदम पारदर्शी ढङ्गले गरेछन्। जस्तै त्यसमा भिजिट गरिसकेपछि उनीहरूले नम्बरिङ गरेर 100 नम्बर, 80 नम्बर, 30 नम्बर, 40 नम्बर, 50 नम्बर, त्यो अनुसार उनीहरू मापदण्ड बनाएछन्। त्यो नम्बर जति घरहरू हुन्छन् त्यति अनुसार नम्बर त्यो म्याच गयो भने त्यो अनुसार उनी फाइनल गरिदिन्छन्। त्यसमा
तपाईँले भर्खरै सङ्केत गर्नुभयो प्रदेश सांसदको संयोजकत्वमा समिति गठन हुन्छ हरेक जिल्लामा भन्नुभयो होइन। एउटा के खालको पनि गुनासो आउँछ भने आवास बन्ने क्रममा चाहिँ सांसदहरू संयोजकत्व भइरहँदाखेरि चाहिँ संयोजक भइरहँदाखेरि राजनीतिकरण हुन्छ कि हुँदैन भन्ने खालको जनताहरूको पनि अलिकति गुनासो आउँछ होइन।
मैले यसलाई त एकदम करिबबाट हेरिरहेका छु। जनता आवास कार्यक्रम आफ्नो जिल्लामा मात्र होइन, हरेक ठाउँमा मैले भिजिट गर्न गएछु।
हजुर।
कुनै कुनै ठाउँमा राम्रो बनाएछन् साथीहरूले, राम्रो काम गरेछन्, जनता उत्साहित छन्। घरविहीन भएका मान्छेहरूले घर बनाउँदा पाउँदाखेरि उनीहरूलाई नयाँ जीवनको आभूति जस्तो भएछ। किनकि मैले फिल्डमा जाँदाखेरि साथीहरू कुरा गर्दाखेरि अलिकता उत्साहित देखेका छन् र हामीले त्यो कार्यक्रम एकदम प्रभावकारी छ र संसदको संयोजकमा भनिएको छ। तर संसदको मुख्य भूमिका भनेको के हो, ठाउँ तोकिदिने हो। अनि ठाउँ तोकिसकेपछि सबै त्यहाँका कर्मचारी साथीहरूले नम्बरिङ गरेर फाइनल गर्छन्। फाइनल गरेपछि ल्याएर हामीबाट अनि सहमति गरेर अगाडि बढ्छन्। त्यसमा राजनीति एक सुको पनि हुन सकेको छैन, किनभने उदाहरणको लागि मेरो क्षेत्रमा गएछ मान्छे राजनीतिमा सबैको होलान्, तर हामीले यो 3-4 साल लगातारदेखि काम गरिरहेका छौँ। त्यसमा मेरो भनाइमा एउटा पनि कहीँ परेको छ, म पनि भनेकै छैन, म मेरो भनाइ मात्रै हो। तपाईँहरू जानुहोस्, स्पोर्टमा हेर्नुहोस्, 10वटा घर छ भने 10वटा अति गरिब मान्छेलाई दिनुहोस्, प्राथमिकतामा राखेर नै उनी गरेछन्। कुनै व्यक्ति विशेषले मन नपरायो होला, कोही राजनीतिक दलको इच्छा न पुरा भयो होला, आफ्नो ठाउँमा छ। तर एकदम प्रभावकारी र एकदम पारदर्शी यो समिति छ। त्यो समितिको मुख्य कारभार भनेको त्यो छनौट गरिदिने अनि सम्बन्धित ठाउँमा भिजिट गर्ने, हेर्ने कि काम राम्रो गरेछन् कि गरेको छैनन्, त्यसमा आइपरेका समस्याहरूमा सहजीकरण गरिदिने।
मेरो विचारमा त्यस्तो कहीँ पनि भएको छैन, विगतमा पनि भएको थिएन, अहिले पनि भएको छैन।
हजुर।
यो स्वच्छ प्रक्रियाले अगाडि बढेको छ।
जस्तै लक्षित वर्ग चाहिँ छनौट गर्दाखेरि चाहिँ दलित र मुसलमानलाई अलिकति हामी बढी फोकस गरेका छौँ, तर समाजमा के पनि कुरा हुन्छ भने लक्षित वर्ग विपन्न वर्ग भनेको त अरू जातिका पनि छन्, अरू समुदायका पनि छन् भन्ने खालको कुरा हुन्छ। किन जनता आवास कार्यक्रम चाहिँ दलितलाई अलिक बढी, मुसलमानलाई अलिक बढी गरेको छ, अरू जातिहरूलाई किन हेरिएन भन्ने खालका गुनासाहरू टिका टिप्पणी नै आइरहन्छन् होइन? यो विषयमा प्रश्न पारिदिनुहोस् न।
यो वास्तविकता एकदम साँचो कुरा हो, हजुरले राख्नुभएको कुरा यथार्थ हो। हामीहरू फिल्डमा जाँदाखेरि जनताले त्यही कुरा भनिरहेका छन्। ब्राह्मण भए पनि, यादव भए पनि, अन्य जात भए पनि गरिब गरिबै हुन्छन्। त्यो गरिब रेखा मुनि रहेका मानिसहरूलाई होइन जनता आवास पाउनुपर्छ भने मेरो पनि दायित्व हो र यो गर्नुपर्छ। तर त्यसको लागि मैले तपाईँको सम्बन्धित मन्त्रालयमा यो कार्यविधि जुन हाम्रो बनाएका छन् त्यो कार्यविधि नपरिमार्जन गरेसम्म त्यो अरूलाई दिन मिल्दैन, त्यो एउटा समस्या छ। त्यसको लागि मैले त्यो छलफलमा 2-3 पटक मैले कुरा राखिसकेको छु, कार्यविधि चेन्ज गर्नुहोस्। पछि परेका गरिबी रेखा रहेका मुनिका जुनसुकै जाति समुदायले होस् पाउनुपर्छ। प्रायोरिटीको रूपमा हाम्रो दलित जाति मुस्लिम पछि परेका छन्, त्यो आफ्नो कुरामा जायज पनि हो, त्यसमा मेरो बेमती छैन। तर आम गरिब मान्छे, गरिबी रेखा मुनि भएका मान्छेले पाउनुपर्छ। किनभने घर अहिले 21औँ शताब्दीमा जनताको घर नभएपछि, बास नभएपछि हामी बाँस कपासको कुरा गर्छौँ, तर वास्तवमा बाँस कपासको कुरा हामी गइराख्दा पनि अहिले पनि धेरै ठाउँमा गरिबहरूले पन्नी राखेर नै, पाल राखेर नै जीवन बिताइरहेका छन्। त्यस्तो मान्छे घर पाउँदाखेरि एकदम प्रभावकारी भएको छ। यो प्रभावकारी भइरहेको अवस्थामा मैले पनि त्यो कर्मचारी सम्बन्धित निकायका कर्मचारी साथीहरूलाई पनि मैले भनेको छु, कम्तीमा जुन जिल्लामा धेरै गरिबहरू छन्, पछि परेछन्, त्यस्तोमा अलिक पनि बजेट थप गरेर माग गरेर अगाडि बढाउनुहोस् भनेर त्यो पनि मैले जानकारी गराउन चाहन्छु।
जस्तै प्रति आवास चाहिँ लगभग 3 लाख बढी चाहिँ प्राप्त हुन्छ होइन, यो चाहिँ कति किस्तामा उपलब्ध हुन्छ र एउटा घर बन्नको लागि, एउटा आवास बन्नको लागि 3 लाख पर्याप्त हो त मन्त्रीज्यू?
3 लाख त प्राप्त होइन वास्तवमा, तर जुन हिसाबले अहिले गरिब मान्छे छन् होइन, उनीहरू टाटी लगाएर अनि परल राखेर होइन जुन कष्ट जीवन बिताइरहेका छन्, त्यो कम्तीमा त्यो 3 लाखमा पनि एउटा ठिक छ, राम्रो भएन पनि सेकेन्ड क्वालिटी भए पनि कम्तीमा मान्छेले ओछ्यान भयो, बरसातमा सुत्न पायो, खाना बनाउन पायो, शौचालयहरू गरिब मान्छेले कहिले पनि बनाउन सक्दैनन्, एउटा शौचालय पनि बनाइदिएछन्, उनको जीवनको लागि त्यो उपलब्धिमूलक हो।
हजुर। केही राहत हुने भयो।
वास्तवमा त्यो अलि बढाउँदाखेरि, अलि व्यवस्थित हुँदाखेरि राम्रो हुन्थ्यो भनेर यो पनि सही कुरा हो।
भनेपछि यो कार्यक्रम चाहिँ प्रभावकारी तवरले चाहिँ अगाडि बढिरहेको छ भन्ने तपाईँको ठहर छ?
हजुर हजुर, एकदम राम्रो छ। यसमा कसैले कम्प्लेन गर्छ भने त्यसमा मेरो अब सहमति छैन, किनभने कम्तीमा जुनसुकै जिल्ला होस्, जुनसुकै क्षेत्र होस् होइन, गरिब मान्छेहरूले कम्तीकम बिस्तारै बिस्तारै धेरै घरहरू निर्माण भएको छ, मान्छेको बास बस्ने व्यवस्था भएको छ, त्यो अति राम्रो कुरा हो। योलाई अलिक व्यवस्थित गरेर झनै अगाडि बढाउनुपर्छ, यो कन्टिन्युता गर्नुपर्छ।
अब हामी संवादको भलाकुसारीको अन्तिममा छौँ। प्रदेशवासी जनताहरूलाई मन्त्रीको हिसाबले के सन्देश, के भन्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ?
लुम्बिनी प्रदेश सरकारले गठबन्धन सरकार निर्माण भइसकेपछि हामी थोरै समयमा तपाईँको राजधानीको विषयमा अनि तपाईँको हाम्रो लुम्बिनी प्रादेशिक अस्पतालको सन्दर्भमा र यहाँका विश्वविद्यालयको सन्दर्भमा पनि यहाँ अर्ग्यानिक फ्याक्टरी लगाउने सम्बन्धमा धेरै विकास निर्माणका प्रक्रियाहरू हामी तीव्र गतिले अगाडि बढाएका छौँ। यसले गर्दा मैले समग्र श्रोता साथीहरूलाई विश्वास दिलाउन चाहन्छु, हाम्रो सरकारको अवधि भनेको 1 वर्ष हो। 1 वर्षभित्र हामीले काम गर्न धेरै चुनौतीहरू छ। त्यो चुनौतीलाई पार गर्दै दिनरात खटेर मेहनत गरेर लुम्बिनी प्रदेशलाई कसरी सफल बनाउने हो, त्यतातिर लुम्बिनी सरकार सफल भइसकेपछि यहाँका जनताका बाटोघाटो निर्माण महत्त्वपूर्ण योजनाहरू हामी समयमा सक्नुपर्छ भनेर यति गर्न सक्यो भने सरकार सफल हुन्छ भने त्यतातिर ध्यान आकर्षण गराउन चाहन्छु।
हुन्छ मन्त्रीजी, महत्त्वपूर्ण समयको बावजुद पनि हामीले महत्त्वपूर्ण समय व्यवस्थापन गरेर विशेष गरी प्रदेशवासीलाई महत्त्वपूर्ण जानकारी गराउनु भयो, यहाँलाई धन्यवाद। कार्यक्रमबाट बिदा गर्छौँ।
ल, सम्पूर्ण हाम्रो बुद्ध रेडियोका साथीहरूलाई र श्रोता साथीहरूलाई पनि आफ्नो व्यक्तिगत तर्फबाट सबैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु।
लुम्बिनी प्रदेश डायरी कार्यक्रम तपाईले लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनबाट हेर्दै आइरहनु भएको छ।
गत वर्ष भौतिक पूर्वाधार विकास मन्त्रालयबाट जनता आवास कार्यक्रम सञ्चालित थियो भने यस वर्ष कार्यक्रम पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालयबाट सञ्चालित रहेको छ। आज हामीले यो वर्षमा कति आवास बन्दैछन्, जनता आवास कार्यक्रमको लागि लाभग्राही छनौट कसरी हुन्छ, पर्यटन, ग्रामीण तथा शहरी मन्त्रालयबाट जनता आवास कार्यक्रमका लागि भइरहेका कामका विषयमा पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालयका इन्जिनियर चुडामणि गौतमको भनाइ पनि प्रस्तुत गर्दैछौँ। अबका क्रममा इन्जिनियर चुडामणि गौतमको यो भनाइ हेरौँ।
यो हाम्रो जनता आवास कार्यक्रममा 75-76 मा सङ्घीय सरकारले तोकेको 7416 वटा आवास सङ्ख्या तोकेको थियो। त्योमध्ये गत आबसम्ममा 4614 आवासहरू सम्पन्न भइसकेका छन् र यस आबमा गतबाट क्रमागत भई आएका 350 आवास मध्ये 93 आवास समेत यो वर्ष पनि सम्पन्न भइसकेका छन्। अब अहिलेको लागि केही आवासहरू चाहिँ नि प्राप्त बजेटको हिसाबले वितरण गरी कार्यान्वयनमा लगेका छौँ। माथि सङ्घीयबाट तोक्दाखेरि पनि बाँके बर्दियामा बढी आवास सङ्ख्या तोकेको थियो। सुरुमा तोक्दाखेरि 1800 आवास बाँकेमा र बर्दियामा चाहिँ 1300 आवास थियो। आवास सङ्ख्याको कोटा नै बढी भएको हुनाले बाँके बर्दियामा अलिकति बढी सङ्ख्यामा निर्माण भएको छ र कार्यान्वयनमा पनि त्यहाँ अलिकति सघन रूपमै गएको छ। दलित गैर दलित व्यक्तिहरू पनि विपन्न समुदायभित्र पर्ने भएको हुनाले प्रयास निकै भएको हो। यहाँका माननीय ज्यूहरूदेखि लिएर अन्य बुद्धिजीवीहरूबाट पनि सल्लाह सुझाव आएको हो। हामीले त्यो किसिमको परिवर्तन गरी अन्य पिछडिएका वर्ग, गरिब जो चाहिँ आय स्रोतमा कम छन् तिनीहरूलाई पनि समेट्न पर्छ भन्ने हिसाबले प्रस्ताव पनि गरेका हौँ। तर कस्तो भयो भने सङ्घीयको कार्यक्रम भएको हुनाले दलित सङ्ख्या र तोकिएका सङ्ख्याका व्यक्तिहरूको आवास निर्माण गरेर सम्पन्न भइसक्यो भन्ने कुराको क्लियर डाटा आएपछि मात्रै अन्य समुदायमा जाने भन्ने किसिमको विषयवस्तु अगाडि सर्दाखेरि त्यो किसिमको गर्न सकिएको छैन। गत वर्ष जसरी गरिएको थियो त्यसरी नै अहिले पनि कार्यान्वयनमा छौँ। गत वर्ष पनि 3,50,000 नै थियो। यो वर्ष पनि त्यो सङ्ख्या एमाउन्टमा वृद्धि भएको छैन। काम गर्ने सिलसिलामा जनसमाधानको भाग केही गर्नुपर्ने भन्ने 10% जति गर्नुपर्ने भन्ने हाम्रो प्रावधान छ। त्यो 10% गऱ्यो भने उहाँहरूको घरहरू सम्पन्न भइराखेको छ। घरहरू राम्रै स्तरीय नै हामीले अनुगमनमा जाँदाखेरि पनि पाएका छौँ। हामीले जम्मा दुईवटा कोठा र अलि सानो बरन्डा, त्यसमा बरन्डामै सानो भान्सा निकाल्ने गरी मात्रै गरेका छौँ। तर एउटा अलिकति परिवार बढी भएको, परिवार सङ्ख्या बढी भएको लाभग्राहीलाई त्यति संरचना नै कम भएको हुन्छ। त्यो संरचना त्यति मात्रै बनाउनलाई र उहाँहरूले 10% समाधान गर्नु हो भने त्यति संरचनालाई त पुग्छ, तर उहाँको आवश्यकता पुरा हुन्न। उहाँको आवश्यकता अनुसार केही साइज बढाउने अथवा कोठा अथवा अलिकति भान्सा कोठा ठुलो बनाऊ भन्ने अवस्थामा चाहिँ यो बजेट चाहिँ अपुग नै छ। जनता आवास कार्यक्रमबाट धेरै लाभग्राहीहरू लाभान्वित हुनुभएको छ र हामीलाई तोकेको सीमाभित्र मात्रै गर्नुपर्ने भएको हुनाले केही जिल्लाहरूमा तोकिएको सङ्ख्याका आवासहरू सम्पन्न भएको हुनाले कार्यान्वयनमा हामी जान सकेका छैनौँ। हामी माथि पनि माग गरिराखेका छौँ। माग गरेको हिसाबले कार्यक्रम आयो भने जहाँ सङ्ख्या सकिएको भनेर जस्तै अर्घाखाँची, नवलपरासी पश्चिम, रुकुम पूर्व, पाल्पा यिनीहरूमा पनि कार्यान्वयन लगेर दलित समुदायका व्यक्तिहरूलाई सम्बोधन गर्न हामी प्रयास गर्नेछौँ।
तपाई यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। यो कार्यक्रम आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारका खास गरी नीतिगत व्यवस्था, प्रदेश सरकारका प्राथमिक आयोजना, विकास निर्माण, लुम्बिनी प्रदेशवासीका अपेक्षा, सुशासन, पारदर्शिता लगायतका विविध गतिविधिहरू हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। अब पालो भएको छ प्रदेशवासी जनताको विचार हेर्ने। हामीले जनता आवास कार्यक्रम मार्फत आवास पाएका केही परिवारको विचार बुझ्ने प्रयास गरेका छौँ। अबका क्रममा लुम्बिनी प्रदेशवासी जनताहरूको आवाज हेरौँ।
यस गरिब हमरे बाटी एतना बन गेल, बहुत बढ़िया हमें लागल। नहीं तो ऐसे गरिब झोपड़ी रहे, अब टूटल फूटल रहे, अब इतना बन गेल, बहुत बढ़िया हो गेल। हमें बहुत बढ़िया लागल। सब भीतरे आए पानी, अब चुए, ढेर परेशानी होइल जात रही। अभी घर बन गेल, बहुत बढ़िया होइल। हमन लग पैसा नहीं रहे, अब ऐसन ऐसन होइल समस्या तो बहुत। अब खाइते पियते ठीक के होत रहे कमा के, अब बनाए भरी के वास्ता ना अथी नहीं रहे। अब गरीब मनई, अब सरकार दे देहल, सरकार देहल बहुत बढ़िया लागल हमें। धन्यवाद, इतना कैला बहुत ठीक लागल हमें।
भाडा बसिन्थ्यो, अनि उहाँ छोड भने अर्को ठाउँ सरिन्थ्यो। त्यसै सर्दै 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 अनि यहाँको झुपुरानी बसियो। यहाँ आएर झुपुरा बनाएर बार्दै नबारेको झुपुरानी बसियो। त्यही हो। अब पहिला पहिला अब हावापानी आने, ल अब मरिन्छ के भनेर झुपुरिया मरिन्छ भनेर अर्का घर गएर बसियो। यहाँ गोपालको घर थियो, त्यो गोपालको घरमा गएर सबै त्यहीँ बस्थ्यौँ। उसको आँटी पुरेको घर थियो, त्यस यहाँ बसियो। त्यहाँ पछि यो पक्की घर बनाएपछि आनन्द भएर बसिया छ। प्रदेश सरकारलाई हामीलाई सहयोग गरेमा त्यसलाई धन्यवाद छ।
सरकारले घर बनाइदिनु भयो, खुसी लाग्छ हामीलाई। पहिलाको खपडाको घर थियो, अहिले त धेरै राम्रो छ। पहिला माटोको थियो, धेरै दुःख थियो हामीलाई, समस्या पनि थियो। सानो उमा बस्न पानी चुहुन्थ्यो, अहिले धेरै राम्रो छ। अब यस्तै हो, अब त मिलेर बसेछौँ। सरकारलाई अब के भन्ने, सरकारले हामीलाई हेर्नु भएको छैन, यतिको हेरिदिनु भएको छ। सरकारलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट।
अब हाम्रो अब पहिला अब यस्तो गरिब अवस्था थियौँ के अरे, अहिले सरकारले अलिअलि गराएर यसो अलिकति दुईवटा कोठाको घर बनाइदिएछन् बस्नलाई, उहाँलाई पनि धन्यवाद। पहिला अब हामी त पहिला अब हरुवा गर्दै अर्काको जिम्मेदारको उमा थियौँ के, अब हरुवा गर्दै बस्दै गरेको थियौँ के, त्यस्तै गरी बालबच्चा पालिरहेको थियौँ। त्यस्तै गरी गरी अब हरुवा छुट्यो, त्यसपछि अब अधिया सर्जिया गर्ने खाने गरेछौँ बाबु। पहिलाको अब पहिला त खर थियो बाबु, त्यसपछि त्यस्तै अब खपडा भयो। अब खपडा हुँदा हुँदा अब पर सालदेखि अलिकति यसो अब सरकारले यसो विचार गरिदिएछन् र दुईवटा कोठाको र माथि टिन छाइदिएछन् के अरे। अब अहिले त अब ठिकै लागेको छ बाबु। हामी अब गरिब, यति गरिब थियो, अब यति भन्दा यति भयो नि हाम्रो त धेरै राम्रो लाग्यो नि, राम्रै लाग्यो बाबु।
लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। यो कार्यक्रम लुम्बिनी प्रदेशको सामुदायिक र व्यावसायिक गरी 12वटा टेलिभिजनबाट हेर्न सक्नुहुन्छ। अब भने कार्यक्रमबाट बिदा हुने समय भएको छ। बिदा हुनुभन्दा पहिला महत्त्वपूर्ण सन्देश हेरौँ।
आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको जनहितमा जारी सन्देश। जाडोयाममा चल्ने शीतलहरको जोखिमबाट जोगिन जाडोयामका लागि न्यानो कपडाको जोहो गरौँ। शरीरलाई न्यानो बनाइराखौँ। शीतलहरको समयमा घरबाहिर खुल्ला स्थानमा धेरै समय नबसौँ। रातको समयमा न्यानो सिरक, कम्मल जस्ता सामग्रीहरू ओढ्ने गरौँ। ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती तथा सुत्केरी महिलाहरूलाई विशेष हेरचाह गरौँ। कोभिड-19 को संक्रमणको जोखिम अझै कायमै रहेको हुँदा स्वास्थ्य मापदण्डको पूर्ण पालना गरौँ। प्रदेश सरकार, लुम्बिनी प्रदेश, आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय।
यो कार्यक्रम तपाईले हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट 9 बजेसम्म हेर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेश सरकारका नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूका आवाजलाई प्रदेश सरकारसम्म पुर्याउने मञ्च हो लुम्बिनी प्रदेश डायरी कार्यक्रम। लुम्बिनी प्रदेश सरकारको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई प्रदेश सरकारसम्म पुर्याउने भूमिका लुम्बिनी प्रदेश कार्यक्रमले गर्दै जानेछ। कार्यक्रम कस्तो लाग्यो, आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने स्क्रिनमा देखेको ठेगानामा पठाउन सक्नुहुन्छ। र अन्त्यमा हाम्रा दर्शकहरूमा एउटा विशेष अनुरोध, कोरोना महामारी संक्रमणको जोखिम अझै हटेको छैन। यस्तो बेला सरकारले जारी गरेको स्वास्थ्य मापदण्डको कडाइका साथ पालना गर्नु नै कोरोना संक्रमणबाट आफू र अरूलाई बचाउने उत्तम उपाय हो। त्यसैले मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गरौँ र आवश्यक भौतिक दूरी कायम गरौँ। हवस् त, कार्यक्रम सम्पादनमा साथ दिनुहुने योगेश पाठकलाई धन्यवाद। तपाईसँग अर्को साता फरक प्रसङ्गमा भेट हुनेछ। आजका लागि म सेरिफ केसी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।